र भविष्यका योजनाहरूको बारेमा साह्रो संक्षिप्त रूपमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस विद्यालयका प्र श्री मुक्तबहादुर पौडेलज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु माइक्रोफोनमा।
समारोहका सभा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सोमबहादुर ढुङ्गानाज्यू, स्थिति प्रज्ञ योगारूढ गुणातीत चितवन जिल्लाका भरतपुर महानगरपालिकाका अभिभावक महिला नेत्री नेकपाका केन्द्रीय सदस्य अनि मेयर दाहाल रेणुज्यू, अतिथि प्राय सबैजसोलाई र अभिभावकज्यूहरूलाई प्रतिनिधिमूलक विद्यालयको 17 पृष्ठको प्रतिवेदन यहाँहरूको हातमा दिएको छु, भन्न तयार छु। मैले प्रमुख अतिथि दाहाल रेणुको ध्यान आकर्षण केमा नै पनि गराउन चाहन्छु भने जम्मा मैले 4 मिनट बोल्छु। 4 मिनट बोल्ने क्रममा मैले विद्यालयका पक्षहरू समेट्छु। म लक्ष्मी माविको नुन पानी खाएको मान्छे, म लक्ष्मी माविको जमिनमा टेकेको मान्छे, म लक्ष्मी माविको एटमोस्फियरको सास फेरेको मान्छे, अनि म लक्ष्मी मावि जगतपुरको आकाशको घाम मेरो आँगमा पारेको मान्छे। म त्यो मान्छे, म यो संस्थालाई बदख्वाई गरेँ भने मेरो जरा काटिन्छ, म नासिन्छु, मासिन्छु, म सिद्धिन्छु। यस्ता व्यक्तिहरू ऐठाने हुन्, मकौडा हुन्, पिचास हुन्, काँचो वायु हुन्। त्यसकारण जुन संस्थामा रहेर त्यही संस्थाको खिलाफमा कुरा गर्ने मान्छेप्रति मेरो घृणा छ, तिरस्कार छ, थुक छ, रियाल छ, खकार छ। अब म आजका प्रमुख अतिथिको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यालयले 3 वर्षे कार्ययोजना यहाँको अगाडि राखेको छ। जम्मा 9वटा बुँदा छन्। हिजो मैले नगर शिक्षा अधिकारी कोइराला सीताराम सरलाई पनि सुनाएको थिएँ। ती 9वटा मध्ये 4वटा शैक्षणिक छन्, मास्टरले गर्ने, बाँकी 5वटा चाहिँ राजनीतिक दल र तपाईँहरू अब्बल व्यक्तित्वले गर्ने 5वटा भौतिक पूर्वाधार सम्बन्धी एजेन्डा छन्। शैक्षणिक एजेन्डामा 4वटा मध्ये पहिलो एजेन्डा हाम्रो विद्यालयमा 795 जना विद्यार्थी छन्। अब हामीले 3 वर्षमा 1000 जना विद्यार्थी पुर्याउने हो। अनि हाम्रो विद्यालयमा 8सम्म अङ्ग्रेजी मात्रै माध्यम छ, 10सम्म इङ्ग्लिस र नेपाली प्यारलल भाषा छ। 3 वर्षमा 12सम्म इङ्ग्लिस मिडियमलाई कन्टिन्युटी दिने हो। दुईटा भने मैले। अब तेस्रो, हामीले प्राविधिक धार अन्तर्गत एउटा ट्याक्स अन्तर्गतको प्राविधिक धार थप्नु छ। अनि चौथो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, त्यो भनेको क्वालिटीसँग सम्बन्धित छ। मैले मेयर साहबको ध्यान यसरी पनि आकर्षण गरेँ, यो योजना एउटा देशको मनगढन्ते दन्ते कथाको ढोङ होइन। यानि हात्तीलाई अन्धाले पेट छाम्दा भित्तो भनोस्, खुट्टा।
छाम्दा पिल्लर भनोस् अनि नाङ्लो छाम्दा, सरी कान छाम्दा नाङ्लो भनोस्, यो यथार्थताको धरातलमा उभिएर बनाइएको योजना हो। त्यही योजना अन्तर्गत क्वालिटी पनि पर्दछ। क्वालिटीको सन्दर्भमा 3 वर्षमा चितवन सेकेन्ड हुने हाम्रो मकसद, मनसुबा र अभिष्ट छ। यो कुरा भनिरहँदा मैले हिजो एउटा कुरा गरेको थिएँ, सीताराम कोइराला सर प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यो कुरा के भने भरतपुरका सामुदायिक विद्यालयका A+ ल्याएका 300-400 विद्यार्थीलाई कक्षा 9 मा भर्ना गरेर कक्षा 10 मा रिजल्ट ल्याएर नेपाल फर्स्ट सेकेन्ड भन्नेहरू विद्यालय पनि छन्। ती विद्यालयको क्वालिटी हो कि होइन, यहाँहरूले यो मस्तिष्कहरूले बहस पैरवी र छलफल चलाइदिनुहोस्। लैन भैँसी कसैले ल्याएर बाँधिन्छ र दुध खाने, हामीले पाडो हुर्काएर अनि तिनीहरूलाई चाहिँ बढाएर अनि ब्याउनी बनाएर दुहेर दुध खाने हामीले, उनीहरूको लैन भैँसी हो त्यो। हुन त दबाडीपूर्ण यहाँ आएको भए मैले पनि कुरा गर्थेँ। यति कुरा शैक्षिक गुणस्तरको बारेमा मैले गरेँ। अब भौतिक पूर्वाधारको सन्दर्भमा एउटा कुरा मैले के भन्छु भने हाम्रा 5वटा लक्ष्य छन्। पहिलो लक्ष्य 2 कोठे प्रशासकीय भवन हो। त्यसको लागि यहाँ भूमि सरलाई यहाँ ल्याएको कारण नै त्यही हो। 2 कोठे प्रशासकीय भवन, एउटा एउटा एकाउन्टेन्ट कक्ष, त्यो गाह्रो छैन, हाम्रो माग पुरा भयो। अब दोस्रो भौतिक पूर्वाधार सम्बन्धी हाम्रो के छ भने विद्यालयमा अडिटोरियम हल रेणु दाहालज्यू, प्रचण्डज्यू पोहोर 50औं वार्षिकोत्सव तथा अभिभावक दिवसको सन्दर्भमा यहाँ आइरहँदा दसौँ हजार मासको अगाडि ल बोले मैले एउटा अडिटोरियम हल भयो भन्नुभएको थियो। अनि प्रचण्डजी गोपीनाथ भूषालको घरमै गएर ल के छ भूषालजी तपाईँको माग भन्दा, मलाई व्यक्तिगत रूपमा केही माग छैन, म विद्यालयको अध्यक्ष हो, मलाई एउटा हल दिनुपर्छ भन्नुभएको थियो। त्यस कारणले हल पनि पुरा हुने भयो। अब अर्को बसका सवालमा हाम्रो वडा छ, हाम्रा छिमेकी वडा हुनुहुन्छ र विद्यालय भए काफी पुग्छ, चाहिँदैन माथिको सहयोग। त्यसपछि एउटा जिम हल हो। जिम हल शैक्षणिक जिम हल हो। त्यहाँ खाली पिरियडका विद्यार्थीहरू एक्सर्साइज गर्न जान्छन्। अनि अन्तिम चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुल पनि 20-22 लाख रुपियाँमा हुन्छ। हात्ती छिरो पुच्छर किन अड्कन्थ्यो र, त्यो पनि हुन्छ। यी कुराहरू गरिरहँदा मैले आज मेरो ढाड सड्क्यो, मैले सुई लाएर यहाँ उभिएको हो। मर्जी आज्ञा र आदेश होस् मेयर साहब, हजुरले आदेश गर्नुहोस्, म हजुरको हनुमान हुँ, मैले पहाड उचालेर हजुरको अगाडि राखिदिन्छु। डिजिटल रूपी तराजुबाट शब्द नकोकेलिकन बोल्दा यहाँहरूको भावनामा, आत्मामा, मनसपटलमा कतै ठेस, आँच, घाउ, चोट लागेको भए क्षमा माग्दै लक्ष्मी मावि जगतपुरको 51औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहमा यति धेरै चेतनाहरूको फ्युजन गराउनु हाम्रो लागि अहोभाग्य हो भन्दै मेरा भनाइ यही अन्त्य गरेँ। जय अतिथि, जय अभिभावक अनि जय लक्ष्मी।
अब बाँकी विद्यालयको विगत, वर्तमान र भविष्यका योजनाहरू सबै विद्यालयको प्रतिवेदनमा उठाएको कुरा जानकारी दिँदै संक्षिप्तमा राखिदिनु हुन यसै विद्यालयमा कक्षा 10 एमा अध्ययनरत छात्रा रश्मि कार्कीका आमन्त्रण गर्न चाहन्छु। रश्मि कार्की।
Respected Chairperson, Chief Guest, Distinguished Guests, Honorable Principal, Parents, Teachers, nearest and dearest. My name is Rashmi Karki and I welcome you all to this wonderful event, 51st anniversary come Parents' Day. I count it a privilege to be giving this speech today to celebrate Parents' Day. I want to say this special day that I came to this world through my wonderful parents and take care by the best teacher. Even when I think I'm right, you two sides have always wanted the best for me. I am grateful to my parents for their moral support and care for achieving my target. I never forget your countless sacrifices for my betterment. For those times I failed, but you never for a once made me feel like a failure. You have always encouraged me and motivated me to do the better. It takes a genuine love to do this better. I want to say that I'm very much happy and promise you that I will make you proud. My teachers, from my childhood to till the death, are my guide and the eyes for my emotion. I salute you all and honor you like as a god. I never forget your countless sacrifices for my betterment. You have endured with me to make me a fit child according to the demand of 21st century. Thomas Friedman once said, and I quote, "There is no question that a great teacher can make a huge difference in students' achievement. And we should recruit, train, and reward more of such teachers." But here is what some studies are showing: we need better parents. Parents more focused on their children's education can make a huge difference in students' achievement. We concluded that the parents' role is one of the most affecting factors for students' teaching and learning. But my parents are not attending the school once in a year. To whom are you giving priority and in what sector? My appeal to you is that to focus on your children, teaching and learning. If you guide your children rightly, it is a property of million. If not, then the tears for whole life. My request to my teacher is that to focus on creative thinking and creative skill. I have found many of my teachers powering their rich of knowledge and asking the question. Many of our classes are run by asking the question, did you understand? And answer, yes, sir. Is this a meaningful learning? Can it solve the problems of our life? Please focus on practical and research skill that can make our students able to solve their problems in their life. Respected Chief Guest, recently National Education Planning has been declared. Did this address to right to education? Are you listening, Chief Guest? Did this address to right to education? Did this meet the theme of right to education and education on equal standard? Planners, please give more focus on constitutional provision before declaring the policy. Honorable, I Where the arm movement and more other are for discrimination? If not, let us start the education on equal standard from Bharatpur Metropolitan. This will be the example for other 752 local bodies. Thanks a lot for your attention and time. Do have a lovely day ahead. Happy Parents' Day. Thank you so much.
अध्ययनरत रश्मि कार्की। हामी कतिले बुझ्यौँ बुझेनौँ, नानीले धेरै कुराहरू, कतिपय कुरा अभिभावक, कतिपय कुरा शिक्षक अनि कतिपय कुरा नीति निर्मातातिर प्रश्नहरू गरेर जानुभएको छ। नानीले अभिभावक क्वालिटी प्यारेन्ट्स भएन भने क्वालिटी स्टुडेन्ट्स कहाँ हुन्छ? योग्य अभिभावक भयो भने मात्रै पो योग्य विद्यार्थी हुन्छ, योग्य शिक्षक भयो भने योग्य विद्यार्थी हुन्छ, अनि राम्रो शिक्षा नीति भयो भने हामीले खोजेको जस्तो शिक्षा हुन्छ। यही कुराको जानकारी दिएर तमाम हामी सबैलाई प्रश्न गर्दै जानुभएको छ। वास्तवमा रश्मि कार्कीले भनेको कुरा शिक्षकले पढाउनुहुन्छ अनि बुझ्यौ भनेर सोध्नुहुन्छ, हामीले जाने नजाने मन त हल्लाउने गर्छौँ, बुझ्यौँ बुझेनौँ थाहा छैनौँ। हाम्रा कक्षाहरू कतै यस्तै भइरहेका छन् कि यसले व्यवहारिक शिक्षा कहाँ देखाउँछ, परम्परागत शिक्षा नीतिले व्यवहारिक शिक्षा कहाँ ल्याउँछ, परिवर्तन कहाँ दिन्छ। त्यसैले शैक्षिक नीतिहरू निर्माण गर्ने पोलिसीकर्ताहरूलाई पनि नानीले प्रश्न गरेकी छन्, प्र्याक्टिकल एजुकेसन कहाँनिर हुन्छ। त्यसै गरी भाषाको विभेदले गर्दा शैक्षिक स्ट्यान्डर्ड किन विभेद गरिन्छ, अङ्ग्रेजीले मात्रै स्ट्यान्डर्ड ल्याउने भए हाम्रो आइडेन्टिफिकेसन कहाँ हुन्छ? बहिनीले केही प्रश्न गरिरहेकी छन्। यस विद्यालयको कृषि संकायमा अध्ययनरत भाइ बहिनीहरू बुद्धवीर तामाङ, यशोदा घिमिरे, किरण श्रीपाली, पुष्पा राणा मगर, शङ्कर केसी, कृतिका ठकुरी।
नेपालीहरू सधैँ गर्वले शिर ठाडो गरेर संसार सामु उभिँदै आएका छौँ। हामीले कसैको दासत्व बेहोरेनौँ, हामीले कसैसित दयाको भिक्षा मागेनौँ। हाम्रा पुर्खाहरूले टिस्टादेखि काँगडासम्म आफ्ना घुँडा र खुकुरीको पाइन देखाएर चन्द्र सूर्य अङ्कित झन्डा फहराएका थिए भने देश र जनताका खातिर शुक्र, धर्म, दशरथ र गङ्गा जस्ता वीर सपुतहरूले हाँसी हाँसी आफ्ना प्राणको बलि चढाएका थिए। के हाम्रो खुकुरीको पाइन सेलायो आज? के हाम्रा पाको
शैक्षिक व्यक्तित्व डेजी आवासीय स्कुलका प्रिन्सिपल आदरणीय अग्रज प्रेम रिमालज्यूलाई माइक्रोफोनमा हार्दिक आमन्त्रण गर्न चाहन्छु शुभभावका निम्ति।
अभिवादन छ। यो स्कुलको 51औं वार्षिकोत्सव मात्रै नभइकन यो महत्त्वपूर्ण पर्व, यो प्यारेन्ट्स डे भनियो, यसलाई अभिभावक दिवस पनि भनिएको छ। त्यसैले म ती आमाहरू, अब यो अभिभावक भन्ने बित्तिकै अब अभिभावक भनेको के हो, प्यारेन्ट्स भनेको के हो भनेर कसैले भन्यो भने अब धेरै बच्चाहरू भन्छन् आमा, हजुरआमा भनेर। यो उपस्थितिले पनि देखाउँछ। र यसको अर्को एउटा सुन्दर पक्ष पनि छ। जुन समाजमा नारीहरू, जुन समाजमा महिलाहरू सम्मानित हुन्छन्, अधिकार सम्पन्न हुन्छन्, त्यो समाज सबैभन्दा अगाडि बढ्छ। हामीलाई थाहा छ, हामी सत्ययुगको कुरा गर्छौँ, जम्मै पुरुषहरू पण्डित देखाएको छु मैले, उहाँहरू देवीको पूजा गर्नुहुन्छ, घरमा देवीलाई गोद्नुहुन्छ। हामी लक्ष्मीको कुरा गर्छौँ, सरस्वतीको कुरा गर्छौँ, महाकालीको कुरा गर्छौँ, ती सबै सबै महिलाहरू हुन्। तर गाउँघरका साँच्चैका सरस्वतीहरू जाँड खाएर पिटिएका छन्, कालीहरू मारिएका छन्, हैन, देवीहरू झुन्ड्याइएका छन्। यो समाजमा महिलाहरू साह्रै नराम्ररी पछि पारिएका छन्। तर ती पछि परेका मान्छेहरूको उपस्थिति यहाँ धेरै राम्रो देखिएको छ। म तपाईँ आदरणीय आमा दिदी बहिनीहरूप्रति विशेष श्रद्धा प्रकट गर्न चाहन्छु। र प्रिय, when you look into your mother's eyes, yes, I have already heard this is also a English medium school. Up to class 8, all the classes, they are in English medium. So, when you look into your mother's eyes, you know that is the purest love you can find on this earth. संसारमा हामीले धेरै खालका कृत्रिम मायाहरू प्राप्त गरेका हुन सक्छौँ। तिमी एकपटक आमाको आँखामा हेर, तिमीले जुन प्रेम देख्छौ, संसारको सबैभन्दा विशुद्ध प्रेम त्यही प्रेम हो। त्यसैले बाबु नानीहरू, यो अभिभावक दिवसको विशेष महत्त्व छ, आमाहरूको र बाउहरूको विशेष महत्त्व छ। अब म धेरै कुरा अरू गर्दिनँ र म सोझै यी विशेष गरी म ठुला मान्छेहरूसित भन्दा पनि यी साना मान्छेहरूसित एउटा शिक्षक हुनुको नाताले म कुरा गर्न चाहन्छु। प्रिय बाबु नानीहरू, मिल्छ भने एकछिन मलाई सुन। पहिलो कुरा त म रश्मि कार्की, जसले आएर आफ्ना भावनाहरू यहाँ व्यक्त गरेकी छन्, म ती रश्मि कार्कीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। रश्मि कार्की, अमर न्यौपानेले लेखेको करोडौँ कस्तुरी भन्ने उपन्यास मेरो हातमा छ। म बिहान आउँदा मलाई हिजो मुक्त सरले फेरि सम्झाउनु भयो, म आउँछु सर भनेको थिएँ। बिहान आउने बेला म स्कुलमै थिएँ। म आज विद्यार्थीहरूको कार्यक्रममा जाँदैछु, स्कुलको कार्यक्रममा भनेपछि मैले एउटा उपन्यास झिके मेरो टेबलबाट, यो करोडौँ कस्तुरी, यो अमर न्यौपाने, यो हाम्रो छिमेकै नजिकै पार्वतीपुरको एउटा युवा होनहार स्रष्टा। संयोग जिन्दगीको कुनै एउटा अवसर मलाई पनि मिल्यो, मैले अमर न्यौपानेलाई एक महिना कोचिङ पढाएको हुँदो रहेछु। त्यो अमरले नै भनेर मैले थाहा पाएको हुँ, मलाई थाहा थिएन। अमर जस्ता धेरै साहित्यकारहरू छन् र ती साहित्यकारहरूसँग पनि हाम्रो साक्षात्कार हुने नै छ। मैले यो अमर न्यौपानेको करोडौँ कस्तुरी नै किन रोजेँ भने मैले भर्खरै एउटा कस्तुरी हाम्रो अगाडि बसाएर गएको देखेँ। म यो रश्मि कार्कीलाई यो उपन्यास दिन चाहन्छु। यो माला र खादा चन्दा उठाएको पैसाबाट किनिया हो, राज्य कोषबाट। यो कुनै प्राइभेट कम्पनीको कार्यक्रम होइन, यो स्कुलको कार्यक्रम हो। यति खादा, यो खादा बेच्न नि मिल्दैन। हेर्नुहोस्, यो माला लगानीको आजको 21st सेन्चुरीको नागरिक स्मार्ट हुनुपर्छ। मैले जेमा खर्च गरेको छु यो फुल कसैले भुटेको मकै छर्छ? हाम्रो आमाले सधैँ काँचो मकै खेतमा छर्थिन्, अनि भुटिया मकै हाम्रो मुखमा छर्न भन्थिन्। काँचो मकै योग्यता पुगेको ठाउँमा रोपियो भने त्यो उम्रिन्छ, फल्छ, फेरि त्यसले फसल दिन्छ। अब यो माला लगेर कहीँ बेच्न मिल्दैन। अझ भन्नुहोस्, यो देशका ठुल्ठुला नेताहरूले जति प्राप्त गर्नुहुन्छ माला, त्यो माला बराबर यो देशका एउटा गाउँका सुत्केरीहरूको ज्वानोको झोल पुग्छ। हामीले त्यति मात्रै सोधिदियौँ भने त हुन्थ्यो नि।
हामीलाई ती सुत्केरीहरू भोट हाल्ने बेलामा मात्रै चाहिन्छ। त्यति बेला चाहिँ हामी उस्तै परे झोलै, लोकल कुखुराकै ब्रोइलरकै झोल पनि उपलब्ध गराइदिन्छौँ। हामी त्यस्तो संस्कारमा छौँ। त्यसैले प्रिय बाबु नानीहरू, जति बेला तिमीहरू यो देश हाँक्ने मान्छे हुनेछौ त्यति बेला जहाँ उम्रिँदैन त्यहाँ छर्न हुँदैन। अब मसँग आफैसँग गलबन्दी छ, त्यसले गलबन्दीको काम पनि गर्दैन। प्रत्येक मान्छेलाई अतिथिलाई एउटा एउटा कापी र कलम दियो भने उसले केही चिज लेख्यो भने घरमा गएर नातिले हेर्थ्यो, हजुरबाउभन्दा नाति जान्ने भएको भए हजुरबा यो नेपाली भनेर दीर्घ लेख्नुपर्छ, यहाँ रस्सो लेख्नु भएको छ, नातिले सिकाइदिन्थ्यो, सिकिन्थ्यो। अथवा घर लगेर बाबु ला केटा मलाई कापी दिया छन् तिमी लेख भन्दा त्यो बच्चाले लेख्न सक्थ्यो। मेरो अनुरोध, मैले विरोध गरेको होइन र मलाई फेरि छुचो भइन्छ कि भनेर कहिल्यै डर लाग्दैन। छुचो भइन्छ कि भनेर मैले कहिल्यै डर, किनभने तपाईँकै लागि भन्नको निम्ति मेरै लागि कसैले भन्न किन छुचो हुन डराउनु पर्छ र? यसलाई छुचो भनिँदैन। मैले यहाँ बोलिरहेको छु, देखिरहेको छु, बोलेको आइसियोस् गइसियोस् होइन सवारी। प्रिय बाबु नानीहरू, 62-63 को जनआन्दोलनपछि संविधान फेरिएको मात्र होइन, भाषाको संविधान पनि फेरिएको छ। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। आदरार्थी अनादर, सामान्य आदर र उच्च आदर हुन्छ। अब अति उच्च आदर आइसियोस् गइसियोस् मौसु भुजा हुँदैन। यो हाम्रो संस्कारले दिँदैन, संविधानले दिँदैन। तर हाम्रा ठुला ठुला मान्छेहरू, नेताहरू, उहाँहरू आइसियोस् र गइसियोस् मनपर्छ। हामीले भनिदिनुपर्छ, हुँदैन। यी साना मान्छेहरूलाई प्रिय श्रद्धेय शिक्षक साथीहरू कहिले पनि नभन्नु। घरमा भन्नुभयो तपाईँको भन्नु केही छैन, एउटा शिक्षकले त भन्न पनि हुन्न। आइसियोस् र गइसियोस् एक त त्यो लेख्य भाषै हुँदैन, आइबक्सियोस् हो जान्नै परे पनि, गइबक्सियोस् हो। मलाई एउटा बच्चाले भुजा खाने भनेर भन्यो, अनि भेटघाटमा गएर चाहिँ के खाने त? गोविन्द कहाँ गएर खाने भुजाको नाम चाहिँ के हो आमासँग सोधेर आऊ भनेको। भोलिपल्ट मैले सर पनि कस्तो कुरा गर्नुहुन्छ भन्नुभयो, म पनि शिक्षक हुनु, कस्तो होइन जवाफ भन्नुहोस्। जब भातैको नाम भुजा हो भने भुजैको चाहिँ नाम के हो त अहिले? त्यसैले प्रिय बाबु नानीहरू, भात भन्नेहरूभन्दा भुजा भन्नेहरू ठुला हुन् र तिनीहरूलाई नमस्कार गर्नुपर्छ भन्ने जुन संस्कार छ त्यो संस्कारलाई तिमीहरूले गोड्नुपर्नेछ। म यहाँबाट अघि भने मैले यो नानीलाई यो पढेर 3 पृष्ठ लेखेर आफ्नो अनुभूति मलाई दिनु, मैले हेर्छ। त्यसपछि म यो स्कुलको पुस्तकालयको लागि भनेर मैले, हामी कहाँ असल मान्छेहरूको खाँचो छ, इनोभेटरहरूको खाँचो छ, त्यसैले संसार प्रसिद्ध 12 जना महामानवहरूको बारेमा लेखिएको सिम्प्लिफाइड भर्सनमा लेखिएको छ। म नेपाली पढाउने मान्छे हुँ, म त बुझ्छु यहाँ लेखिएको अङ्ग्रेजी भने। प्रिय नानी बाबुहरू, तिमीहरूले राम्ररी बुझ्नेछौ। यो पढेर यो बच्चाहरूले पढ्दा पढ्दै थोत्रो भयो भने मलाई भन्नुहोला, म अरू 5 सेट दिनेछु। म धनी मान्छे छैन, मसँग सकिने चिज छैन। त्यसैले मलाई यी साना मान्छेहरू हामीभन्दा धेरै असल बनेको हेर्ने रहर छ। म स्कुलका प्रधानाध्यापकलाई कृपया यो सानो चिज लिइदिनको निम्ति म अनुरोध गर्दछु। मुक्त सर।
शिक्षा विकास तथा समन्वय इकाइ जिल्ला चितवनका प्रमुख भूमिलाल सुवेदी सरलाई माइक्रोफोनमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आदरणीय पूर्वजहरू, विद्यालयलाई योगदान पुर्याउनुहुने महत्त्वपूर्ण महानुभावहरू, अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले गरेका महत्त्वपूर्ण उपलब्धिका विषयमा आज हामी छलफल गर्ने, योजना बनाउने, त्यसलाई आगामी दिनहरूमा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने दिनको रूपमा आज हामी यस अभिभावक दिवसलाई बुझ्दछौँ। प्रधानाध्यापकज्यूले अत्यन्तै महत्त्वपूर्ण विद्यालयको विगत, वर्तमान र भविष्यको एउटा प्रगति प्रस्तुत गर्नुभएको छ। विद्यालय चितवन जिल्लाको विद्यालय मध्येको दोस्रो विद्यालय म बनाउँछु, यसलाई सबैको साथ र सहयोग भयो भन्ने जुन एउटा शुभभाव व्यक्त गर्नुभएको छ, यसलाई हामी सबैले यसको यो भावनालाई हामीले बुझ्न जरुरी छ भन्न चाहन्छु। र शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट यस विद्यालयलाई गर्न मिल्ने, गर्न सक्ने र सबै किसिमका सहयोगहरू प्राप्त हुनेछन् भन्ने कुराको प्रतिबद्धता यहाँ जाहेर गर्न पनि चाहन्छु। आजको दिनमा जुन प्रतिबद्धताहरू यहाँले व्यक्त गर्नुभएको छ। यसमा अझै प्रज्यूलाई म के कुराको थप अनुरोध गर्न चाहन्छु भने अझै हामी एउटा यहाँको चाहिँ एउटा जुन नौबुँदे त्यो एउटा चाहिँ कार्ययोजनामा क्वालिटीका कुराहरू, गुणस्तरका कुराहरू राख्नु भएको छ र यहाँ प्रस्तुत यो प्रतिवेदनमा सिकाइ उपलब्धिका कुराहरू, विषयगत सिकाइ उपलब्धिका कुराहरूलाई अझै महत्त्वपूर्ण ढङ्गले अझै थप काम गर्नुपर्ने जस्तो मैले यहाँहरूलाई एउटा सल्लाह सुझाव दिन चाहन्छु। किनभने हाम्रा सबै सिकाइ उपलब्धिहरू हाम्रो लगभग 50-50 रेसियोमा रहेको कुराहरू छन्, जुन अबको अवस्था भनेको विद्यालयमा भौतिक अवस्था, सामाजिक अवस्था अथवा भौतिक अवस्थाका सब पार्टहरू हामी मजबुत हुँदै गएका छौँ। अबको हाम्रो फोकस भनेको हामी विद्यार्थी र शिक्षक बिचको एउटा इन्टरेक्सनमै हामी फोकस गर्नुपर्छ र प्रविधिलाई प्रविधि मैत्री बनाउनुपर्छ विद्यालयलाई र सिप सिकाउनुपर्छ भन्ने नै हो। जुन रश्मि बहिनीको एउटा अभिव्यक्तिबाट, रश्मि बहिनीको एउटा चाहिँ महत्त्वपूर्ण भनाइबाट पनि हामी यो कुरा व्यक्त गर्न चाहन्छौँ। र शिक्षा विकास तथा समन्वय इकाइले अबका दिनहरूमा यो दरबन्दी मिलानको यो पालिकागत रूपमा आएका रूपमा दरबन्दी मिलान गर्दै समन्वयले त्यसलाई महत्त्वपूर्ण एउटा चाहिँ गर्न पर्ने कामतर्फ अब फोकस हुँदैछ। किनभने हामी जिल्लामा पालिकागत रूपमा तथा जिल्लाकै दरबन्दी मिलान गर्ने सन्दर्भमा छौँ। प्राथमिक तहमा 575 हाम्रो चाहिँ दरबन्दी बढी देखिएको छ भने हाम्रो निमावि, मावि र 11-12 क्लासहरूमा हाम्रा दरबन्दीहरू थप हामीलाई आवश्यक भएको हाम्रो दरबन्दी पुनर्वितरण समितिको प्रतिवेदनबाट हामीलाई त्यो प्राप्त भएको छ। हामी त्यतातर्फ हामी चाहिँ अब जिल्लाको फोकस त्यतातिर हुन्छ भन्ने लाग्छ र समन्वय इकाइको अहिले त्यति धेरै ठुलो रोल नभइकन अब यो पालिकागत रूपमा पालिकाको शिक्षा शाखाले धेरै तपाईँको स्कुलहरूलाई नजिकबाट हेर्ने, पालिकाले हेर्ने भएको हुँदाखेरि यो शिक्षक व्यवस्थापन, परीक्षा व्यवस्थापनका कुराहरू मात्र र शिक्षकहरूको एउटा निवृत्तिभरणका कुराहरू मात्रै शिक्षा विकास इकाइले गर्ने भएको हुँदा धेरै कुराहरू तपाईँहरू पालिकासँग आबद्ध हुनुहुन्छ। र यो विद्यालयको कुराकानी गर्दा, यो विद्यालयका कुरालाई हेर्दा हामी विद्यालयको एउटा प्रगति राम्रो हिसाबले प्रगति अगाडि बढ्दै गएको छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दीलाई ख्याल गर्दै पुनः विद्यालयको यो 51औं वार्षिकको उत्सवको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ बिट मार्ने।